नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिस वे टु सक्सेसमा। सेयर मार्केट सम्बन्धी नयाँ नयाँ महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा पुनः उपस्थित भइसकेको छ भने साथीहरू, आजको यस भिडियोमा विशेष गरी नेपालमा नयाँ नयाँ कम्पनीको आइपिओहरू कुन कुन आउँदैछ, लामो समयसम्म भइसकेको छ आइपिओमा खरिद नै लागिसकेको छ। कार्तिक महिनादेखि कुनै पनि कम्पनीको आइपिओ स्वीकृति पाएको छैन, जसको कारणले सानो लगानीकर्ताले आइपिओ भर्न नपाएर एकदम चिन्तित हुनुभएको छ। हामी पनि स्वाभाविक रूपमा नै नयाँ आइपिओ नआएको कारणले गर्दा लगानी गर्न नपाउँदा सानो मात्रामा असन्तुष्ट हुनु स्वभाव नै रहेको छ। त्यस अन्तर्गत आइपिओ किन आइरहेको छैन, अब नयाँ आउने आइपिओ कुन कुन रहेको छ, कुनै पनि कम्पनीको आइपिओ स्वीकृति भएको छैन। त्यसै कारणले गर्दा तपाईहरुले तल कमेन्टमा गएर कहिले आउँछ भनेर सोधिरहनु भएको छ। अहिले कुनै पनि कम्पनीको आइपिओ स्वीकृति भएको छैन। यो चाहिँ आउन आउन मात्र सम्भव रहेको कम्पनीले मात्रै जानकारी दिएको, किनकि धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो। धेरै साथीहरूले कुन कुन कम्पनीको आइपिओ आउँदैछ कृपया भिडियो बनाउनु भनेको हुनाले आउन सक्ने सर्वसाधारणको हिस्सा 30% मा ल्याउन मर्जरमा गएका लघुवित्त यानि कि माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूले एफपिओ मार्फत पुँजी जारी गर्न धमाधम एफपिओ निष्कासन गर्ने प्रोसेसमा भने रहेका छन्। अर्थात् धेरैजसो लघुवित्त कम्पनीहरू एफपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको सेवनको पाइपलाइनमा रहेका छन्। केही कम्पनीहरूले एफपिओ निष्कासन गरी सर्वसाधारणको हिस्सा 30% पुर्याएको छन् भने आधा दर्जन लघुवित्त कम्पनीहरूले भने सेवनको पाइपलाइनमा रहेका छन्। र कुन कुन कम्पनीहरू एफपिओ निष्कासनको लागि सेवनको पाइपलाइनमा रहेका छन्, उक्त कम्पनीहरूले कति किता सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्नेछन् र कति मूल्यमा कम्पनीले एफपिओ निष्कासन गर्ने भएका छन् त? कम्पनीले एफपिओ निष्कासन गरे पश्चात लगानीकर्ताहरूलाई एफपिओ प्राप्त गरेको खण्डमा कति प्रफिट गर्न सकिएला त? कम्पनीले निष्कासन गरेको एफपिओमा साधारण लगानीकर्ताले आवेदन दिने या नदिने भन्ने सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। साथीहरू, अब कुरा गरौँ हाम्रो धितोपत्र बोर्डमा नयाँ आइपिओ नआउनुको कारण चाहिँ धितोपत्र बोर्डले अहिलेसम्म प्रमुख चयन गर्न नसकिरहेको छैन भने जब बोर्डमा प्रमुख नभएकोले त्यहाँको कर्मचारीहरूले नयाँ आइपिओ स्वीकृति दिनको निम्ति चाहिँ हिचहिचाइरहेको छ कि जब नयाँ कम्पनीको आइपिओ स्वीकृतिमा आउँदा त्यहाँ विभिन्न किसिमको लफडाहरू, विभिन्न किसिमको न्युजहरू आउने गर्छ। पैसाको बार्गेनिङको कुरादेखि लिएर आर्थिक लेनदेनको कुराहरू आउने भएको कारणले कम्पनीको कर्मचारीहरूले चाहिँ बोर्डको अध्यक्ष नभए तापनि उनीहरूलाई स्वीकृति दिने अधिकार चाहिँ हुन्छ भने कुनै पनि कम्पनीको आइपिओ स्वीकृति दिनको निम्ति कम्पनीको कर्मचारीहरू चाहुने भएकोले उहाँहरूले बोर्डको प्रमुखको प्रतीक्षा गरिरहेको हामीले अहिलेसम्म देखिरहेको छौँ। सरकारले पनि यति लामो दिनसम्म भए पनि नयाँ विज्ञापन निष्कासन गरेको थियो र विज्ञापनको मिति सकेको थुप्रै दिन भइसकेको छ। बोर्डले नयाँ प्रमुख चयन गर्न सकेको छैन। यो चाहिँ एकदम हामी लगानीकर्ताको निम्ति नराम्रो खबर रहेको छ। चाँडैभन्दा चाँडै सरकारले हाम्रो बोर्डको प्रमुख नियुक्ति गरे खण्डमा हामीलाई चाहिँ लगानीकर्तालाई एउटा आशाको कुरा बुझ्न सक्छौँ। बोर्डको प्रमुख आउने बित्तिकै एफपिओ आउन सक्ने कम्पनीहरूको बारेमा कुरा गरौँ। आधा दर्जन लघुवित्त फर्दर पब्लिक अफरिङ एफपिओ निष्कासन गर्ने तयारीमा रहेका छन्। केही समय अगाडि धेरै कम्पनीहरूले एफपिओ निष्कासन गर्न ललायित भए तापनि धितोपत्र बोर्डले एफपिओको मूल्य तय गर्दा अधिकतम नेटवर्क मूल्यसम्म मात्रै गर्न सक्ने व्यवस्था गरेपछि निरुत्साहित भएका हुन् भने धेरै कम्पनीहरू एफपिओ मार्फत सर्वसाधारणबाट रकम सङ्कलन गर्न निरुत्साहित भए पनि लघुवित्तहरूले भने एफपिओबाट नै रकम सङ्कलन गर्ने प्रक्रियामा लागेका छन्। नेपाल धितोपत्र बोर्डका अनुसार 5वटा कम्पनीले एफपिओ स्वीकृतिका लागि पाइपलाइनमा रहेका छन् भने दुईवटा कम्पनीले भने चालु आर्थिक वर्षको एफपिओको स्वीकृति पाए र एफपिओ सर्वसाधारणमा निष्कासन गरिसकेका छन्। अझ केही लघुवित्तहरूले एफपिओबाट नै रकम सङ्कलन गर्न धितोपत्र बोर्डमा आवेदन दिने तयारीमा पनि लागिरहेका छन्। बैंक तथा वित्तीय संस्था ऐनका अनुसार बैंक तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणको हिस्सा न्यूनतम 30% हुनुपर्छ र संस्थापक समूहको सेयरधनी 70% भन्दा बढी हुनाले सर्वसाधारणको हिस्सा बढाउन साधारणतया एफपिओ निष्कासन गर्न लागेको हुन्। हाल मात्रै नेल्सन लघुवित्त वित्तीय संस्था लिमिटेडले भने 7.5% बोनस सेयर र 7.5% नगद लाभांश गरी कुल 15% लाभांशसँगै सर्वसाधारणतर्फ 30% साधारण सेयर पुर्याउन नपुग बराबरको सेयर एफपिओ निष्कासनबाट परिपूर्ति गर्ने प्रस्ताव गरेको हो। नेल्सन लघुवित्तका प्रमुख कार्यकारी अधिकृत रामबहादुर यादवका अनुसार मर्जर एन्ड एक्विजिसन गर्दा संस्थापक र सर्वसाधारण समूहबीचको रेसियो मिलाउनलाई एफपिओ निष्कासन गर्ने प्रस्ताव गरेको हो भने नेल्सन लघुवित्त र समिट लघुवित्त बीच मर्जर भएर नेल्सन लघुवित्त बनेको हो। मर्जर अघि समिट लघुवित्तले आइपिओ निष्कासन नै नगरेको र सजिलो लघुवित्तलाई मर्जर गरेको थियो। सजिलो लघुवित्तले आइपिओ निष्कासन नगरेको हुँदा संस्थापक र साधारण सेयरको अनुपात नमिलेको कारण सोही अनुपात मिलाउन नेल्सन लघुवित्तले एफपिओ जारी गर्न लागेको हो भन्ने बताएका छन्। चालु आर्थिक वर्षमा सेवानले मिरमिरे लघुवित्त र उन्नति सहकार्य लघुवित्त वित्तीय संस्था लिमिटेडलाई भने एफपिओ निष्कासन गर्न अनुमति प्रदान गरिसकेको थियो। अर्थात् यी दुई कम्पनीहरूले सर्वसाधारणलाई एफपिओ निष्कासन गरी कारोबारमा पनि आइरहेका छन्। दुवै लघुवित्तले अङ्कित मूल्यभन्दा माथि नै एफपिओ निष्कासन गर्न चाहे पनि सेवानले तोकेको धेरै निर्देशन पालना हुन नसकेपछि 100 रुपियाँमा नै एफपिओ निष्कासन गर्न स्वीकृति पाएका थिए। वाणिज्य ब्याङ्कतर्फ ग्लोबल आइएमई ब्याङ्कसँगै लघुवित्ततर्फ मिरमिरे माइक्रो फाइनेन्सले धेरै लघुवित्तलाई आफूमा गाभिसकेको छ। पछिल्लो समयमा मिरमिरे र नेरुडे एक आपसमा गाभिने साझेदारी भए तापनि प्रक्रिया अझै सम्पन्न भइसकेको छैन। मिरमिरेले यसअघि नै बुद्धज्योति, नागबेली र सुडा लघुवित्तलाई आफूमा गाभिसकेको छ। कम्पनीले 1,23,816 किता सेयर एफपिओ मार्फत अङ्कित मूल्यमा निष्कासन गरेर सर्वसाधारणको हिस्सा 30% भने पुर्याएको थियो। त्यसैगरी उन्नति लघुवित्त र सहकार्य लघुवित्त मर्जर भएर बनेको उन्नति सहकार्य लघुवित्तले पनि 1,78,541 किता सेयर एफपिओ मार्फत निष्कासन गरेर सर्वसाधारणको हिस्सा भने 30% पुर्याएको थियो। अहिले सेवानको पाइपलाइनमा रहेको नयाँ सारथी लघुवित्त, सामत घरेलु लघुवित्त, किसान लघुवित्त, सूर्योदय भूमि लघुवित्त, माहुली लघुवित्तले एफपिओ मार्फत पुँजी वृद्धि गरेर सर्वसाधारणको हिस्सा 30% पुर्याउने भन्ने बाटो रोजेका छन्। एफपिओ मार्फत पुँजी सङ्कलन गरेर सबै लघुवित्तले 100 रुपियाँमा नै सर्वसाधारणमा सेयर जारी गर्न अनुमति माग गरेका छन् भने नयाँ सारथी लघुवित्तले मात्रै 16 रुपियाँ प्रिमियम थप गरेर 116 रुपियाँमा एफपिओ जारी गर्न अनुमति माग गरेका छन्। नयाँ सारथी लघुवित्तले 3,29,649 किता सर्वसाधारणमा एफपिओ निष्कासन गर्न लागेको हो भने सामत घरेलु लघुवित्तले 3,32,856 किता र त्यसैगरी किसान लघुवित्तले 16,66,965 किता, सूर्योदय भूमि लघुवित्तले 46,730 किता र माहुली लघुवित्तले भने 4,75,449 किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डमा आवेदन दिएका छन्। र अहिलेको समयमा नेपाल धितोपत्र बोर्डको अध्यक्ष नै नरहेको हुँदाखेरि, अर्थात् धितोपत्र बोर्डको अध्यक्ष नभएको हुँदाखेरि अब धितोपत्र बोर्डको अध्यक्ष आएसँगै कम्पनीहरूले एफपिओ निष्कासनको लागि भने स्वीकृति पाउनेछन् र स्वीकृति पाएपछि यी कम्पनीहरूले धमाधम अर्थात् ब्याक टु ब्याक एफपिओ निष्कासन गर्नेछन्। यी सबै कम्पनीहरूले अहिलेको मार्केट प्राइस भनेको प्रति किता 500 रुपियाँदेखि लिएर प्रति किता 700-800 रुपियाँसम्म रहेको हुँदाखेरि कम्पनीले निष्कासन गरेको एफपिओ भने मजाले आवेदन दिन सक्नुहुनेछ। एफपिओ निष्कासन गर्ने कम्पनीहरूको भने कुनै पनि ओपनिङ रेन्ज नहुने हुँदाखेरि कम्पनीले एफपिओ निष्कासन गरे पश्चात नेप्सेमा लिस्टिङ भए पश्चात कम्पनीको मार्केट प्राइस कतिमा कारोबार भएको सोही प्राइसमा कारोबार हुने भएको हुँदाखेरि अरू कम्पनीहरूको तुलनामा लघुवित्त कम्पनीहरूबाट लगानीकर्ताहरूले भने ज्यादाभन्दा ज्यादा प्रफिट पनि लिन सक्नुहुनेछ। अरू कम्पनीको तुलनामा ज्यादा प्रफिट हुने भएकोले लघुवित्त कम्पनीहरूले निष्कासन गर्ने आइपिओ होस् अर्थात् एफपिओमा लगानीकर्ताहरू आकर्षण भने अलि बढी नै देखिने गर्दछ। अहिलेको समयमा कुनै पनि कम्पनीहरूले एफपिओ अर्थात् आइपिओ निष्कासन गर्न नपाएको अवस्थामा भने अब यी कम्पनीहरू अर्थात् एफपिओ निष्कासन गर्न पाइपलाइनमा रहेका कम्पनीहरूले भने स्वीकृति पाए पश्चात सर्वसाधारणको लागि धमाधम एफपिओ भने निष्कासन गर्नेछन्। कम्पनीहरूले 100 रुपियाँ अङ्कित मूल्यमा मानी एफपिओ निष्कासन गर्ने भएको हुँदाखेरि सर्वसाधारणको लागि भनेको 100 रुपियाँमा नै अर्थात् 10 किताको लागि 1000 रुपियाँमा नै एफपिओ आइपिओ भर्न पाउनु भनेको अत्यन्तै खुसीको खबर पनि रहन जान्छ। लघुवित्त कम्पनीहरू न्यून सङ्ख्यामा मात्रै आइपिओ एफपिओ निष्कासन गर्ने हुँदाखेरि थोरै लगानीकर्ताले मात्रै एफपिओ आइपिओ प्राप्त गर्छ। तर जति पनि लगानीकर्ताहरूले भने कम्पनीको एफपिओ आइपिओ प्राप्त गर्नुहुन्छ, कम्पनीको आइपिओ एफपिओबाट भने ज्यादा प्रफिट भने लिन सक्नुहुनेछ। पाइपलाइनमा रहेका कम्पनीहरूमध्ये किसान लघु वित्तले भने 16 लाख किता केही बढी किता सङ्ख्यामा एफपिओ निष्कासन गर्ने भएको हुँदाखेरि यो कम्पनीको एफपिओ भने 1,60,000 केही बढी लगानीकर्ताले भने 10 किताको दरले एफपिओ प्राप्त गर्न भने सक्नुहुनेछ। यो त थियो सर्वसाधारणको हिस्सा 30% पुर्याउन लागि एफपिओ निष्कासन मार्फत वृद्धि गर्नका लागि पाइपलाइनमा रहेका कम्पनीहरूको अर्थात् माइक्रो फाइनेन्स कम्पनीहरूले सर्वसाधारणमा निष्कासन गर्न लागेको एफपिओ सम्बन्धित जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेको भए भिडियोलाई एक लाइक गर्नुहोला र पाइपलाइनमा रहेको कम्पनीहरूको एफपिओको पर्खाइमा रहनुभएका लगानीकर्ताहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल एसके कोपिसो वे टु सक्सेसलाई सब्सक्राइब गर्नुहोस्। छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। Thank you for watching.